नेपालबाट म माया लगेर जाँदैछु, एउटा सम्झाउने बिर्साउने, र उहाँ भुटान पुगेर यही सन्देश भन्छु कि नेपाल कुनै बिरानो ठाउँ होइन, हाम्रै ठाउँ हो। र तपाईँहरू पनि जानुहुँदाखेरि तपाईँहरूलाई पनि यत्तिकै गर्छ, मलाई मात्रै होइन तपाईँहरूलाई पनि यत्तिकै स्वागत गर्छ, त्यस्तो खालको देश रहेछ भनेर म भन्न चाहन्छु। वार्म वेलकमिङ, वार्म रिसेप्सन फालेलुङ टिभीले नै दिनुभएको थियो खादरको साथमा। त्यसपछि त्यसको बेलुका त्यो बौद्ध त्यो गुम्बाहरू घुम्यो होइन। त्यसको बिहानदेखि चाहिँ हाम्रो एकजना गायिका मिना राई, उहाँले गाइड गर्नुभयो। आज फिल्म थथलो भन्ने फिल्मको हिरो र हिरोइनले एकदम भिआइपी इन्भिटेसन दिएर त्यहाँ गइयो। म मात्रै व्यस्त नभएर मेरो फोन पनि व्यस्त भयो, जसमा कि भुटानमा पनि सायद त्यत्तिको फोन आउँथेन होला कि घरि रिपोर्टरको आउने, घरि गायकको आउने, घरि हिरोको आउने, घरि हिरोइनको आउने होइन। त्यसो गर्दै फेरि यति व्यस्त भएँ भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषय, व्यक्ति र सन्दर्भसँग सम्बन्धित भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। आज चाहिँ मसँग त्यस्तो स्पेसल गेस्टका साथमा उपस्थित भएको छु। नेपालमा नेपालको कला संस्कृति र नेपालका अत्यन्तै रमाइलो दृश्य अवलोकन गर्नको लागि, रमाइलो ठाउँहरू भ्रमण गर्नको लागि भनेर सार्क राष्ट्र, विशेष गरेर भुटानबाट पाल्नुभएका भुटानी नेपाली भाषी भुटान निवासी, साथै भुटानका विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्ने याक्थुङ इभेन्टका म्यानेजर सरमान केरुङ आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। मैले सरमान सरसँग आजको यो विषयवस्तु र आजको यो बसाइमा विशेष गरेर नेपाल भ्रमण र नेपालको स्थितिको बारेमा र उहाँको भ्रमण कस्तो रह्यो, यिनै विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु। र आजको मेरो स्पेसल गेस्ट सरमान सरलाई फालेलुङ टिभीमा एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। सरमान सर, यहाँलाई फालेलुङ टिभीमा स्वागत छ।
Thank you, नमस्ते।
सरमान सर, अब कस्तो रह्यो यहाँको यात्रा, अहिले भ्रमण कस्तो भइरहेको छ?
एकदमै राम्रो भएको छ मेरो भ्रमण। जति पनि फालेलुङ टिभी लगायत सम्पूर्ण गायक गायिकाहरूले मलाई यसरी साथ दिनुभएको छ र मलाई कुनै पनि बिरानो लागेको छैन। हुन त म विदेशमा छु, म एउटा भुटानी भएर पनि विदेशमा छु नेपालमा, तर मलाई कुनै पनि बिरानोपन लागेको छैन। मेरो सबै आफ्नो आफ्नो आफन्त छ रहेछ भनेर मलाई गर्व लागिरहेको छ।
अत्यन्तै यहाँले यसरी आत्मीयपन र यहाँले एक प्रकारले खुसी चाहिँ मानिदिनुहुन्छ र हामी यहाँ नेपालमा रहेर यहाँको लागि त्यति धेरै चाहे जस्तो र सोचे जस्तो गर्न नसके तापनि यहाँले एक प्रकारले यसरी आत्मीयता देखाउनुहुन्छ। हामी यहाँप्रति आभारी छौँ र हामीलाई पनि अत्यन्तै खुसी लागेको छ यहाँले यो भ्रमण गरिरहनु भएको छ अथवा नेपालमा आएर सबैसँग एक प्रकारको एउटा कोअपरेट रहेर होइन यहाँले एकदमै सहज फिल गरिदिनु भएको छ। यो पनि हाम्रो लागि एकदमै खुसीको कुरा छ।
Thank you. तपाईँहरूले पनि आफ्नै सम्झेर यति तपाईँहरूको कति कामहरू छोडेर पनि मलाई यति इम्पोर्टेन्ट दिनुभएको छ। त्यो आउने दिनहरूमा सायद भुटानमा तपाईँ हाम्रो भेट हुन्छ नै भन्ने आशा लिँदै म पनि तपाईँहरूको यो मलाई ठुलो भनौँ एउटा बाँकी लागेको जस्तो भएको छ, यो चाहिँ म पक्का पनि छिनाउने नै छु। र जति यहाँ आजसम्मको डेटमा म रहेको छु, एकदम खुसीसँगले नै दिन बिताइरहेको छु।
एकदमै खुसी लाग्यो यहाँले पनि यसरी एउटा राम्रो र आत्मीयतापन महसुस गरिदिनु भएको छ। अनि सर, जस्तै नेपाल चाहिँ तपाईँ कहिले पो तपाईँहरू ल्यान्ड हुनुभयो?
म नेपाल ल्यान्ड भएको आज 9 दिन भयो।
मेरो 10 दिनको भ्रमण थियो। भोलि 2 बजी चाहिँ म आफ्नै देशमा फर्किँदैछु।
सर, यो 9 दिन र 10 दिनको समय अवधि, विशेष गरेर भ्रमण अवधि लिएर आउनुभएको थियो, यो अवधिमा चाहिँ यहाँले कहाँ कहाँ घुमिसक्नुभयो सर?
म यहाँ आएर लुम्बिनी गएँ, त्यसपछि पोखरा गएँ, पोखराबाट यहाँ फर्केर आएँ। तर यो धेरै टाढो लुम्बिनी, कमसेकम 8-9 घन्टाको बाटो, त्यसपछि पोखरा 7-8 घन्टाको बाटो, फेरि फर्केर 8-9 घन्टाको बाटो आएँ। मलाई आफ्नै गाउँघरमा घुमेको खेलेकोहरू जस्तै लागेर मलाई मेरो एउटा कुनै सोचाइमा पनि मलाई भएन कि म बिरानो ठाउँमा छु जस्तो चाहिँ लागेन।
यहाँले जस्तै अब लुम्बिनी घुम्नुभयो, त्यसपछि पोखरा, पाल्पा होइन, त्यो ठाउँहरू घुम्नुभयो, समग्रमा कस्तो लाग्यो सर? अब विशेष गरेर विश्व सम्पदा सूचीमा पर्न सफल बुद्ध बौद्ध स्थल लुम्बिनी, धेरै पर्यटकहरूको आगमन हुने ठाउँ होइन, लुम्बिनी घुम्नुभयो, त्यसपछि पोखरा पनि त्यत्तिकै पर्यटक स्थल हो, घुम्नुभयो, समग्रमा कस्तो लाग्यो यहाँको आफ्नो अनुभव हुन्छ नि? जस्तै तपाईँ कतिपटक योभन्दा अगाडि पनि आउनुभएको थियो कि पहिलोपटक कि कस्तो हो सर? अलिकति जानकारी, यसको अनुभव यहाँलाई कस्तो लाग्यो त?
मेरो यो नेपाल भ्रमण चाहिँ काठमाडौँ दोस्रो पल्ट हो, लुम्बिनी पनि दोस्रो पल्ट, पोखरा पहिलोपल्ट हो। र मैले यस्तो चिज देखेँ, यस्तो अनुभव भयो मलाई। लुम्बिनीमा बुद्ध भगवान् जन्मनु भएको होइन, त्यहाँ दर्शन गर्न पाएँ। त्यहाँ पहिला पनि दर्शन त गरेको थिएँ, तर यसपालिको भ्रमणमा मलाई कस्तो महसुस भयो भने भगवान् बुद्ध भगवान् जन्मिनु भएको जग्गा, जब आमाको कोखबाट पहिला पाइला टेक्नु भएको जग्गाहरू समेत देख्दा नेपाल यस्तो ठाउँ रहेछ कि भगवान्ले जन्म गरेको ठाउँ भन्ने त्यहाँ याद भयो। अन्त त्यसपछि पोखरा गइयो, पोखरामा यस्तो चिज देखियो फेरि शिव मन्दिर, एउटा शिव मन्दिर अन्डरग्राउन्डमा रहेछ। अन्डरग्राउन्डमा पस्दा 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 धेरै टाढा मुनि, धेरै टाढा गहिराइमा पस्दाखेरि त्यहाँ एउटा छुट्टै दुनियाँ रहेछ क्या त। त्यहीँ दर्शन गर्ने, त्यहीँ सबै कुरा त्यहाँ रहेछ। त्यहाँ फेरि अर्कै महसुस भयो, यो नेपाल कस्तो ठाउँ, यस्तो भगवान्हरूले बास लिएको, भगवान्हरूले जन्म लिएको, उत्पत्ति भएको, फेरि त्यहाँ ध्यान बसेको जग्गाहरू देख्दाखेरि नेपाल एउटा भगवान्ले बास गरेको ठाउँ भनेर मैले महसुस गरेँ।
त्यसपछि चन्द्रगिरी र मनोकामना पनि पुग्नुभयो होइन, केबल कार चढ्दै मनोकामना दर्शन र सँगसँगै चन्द्रगिरी यात्रा पनि गर्नुभयो होइन। समग्रमा जस्तै काठमाडौँ उपत्यकाभित्र चाहिँ तपाईँलाई अब समग्रमा कस्तो लाग्यो त काठमाडौँ, यो विशेष गरी राजधानी सहर हो होइन, यसको चाहिँ कस्तो लाग्यो, यो रह्यो यहाँको अनुभव?
काठमाडौँमा यति रमाइलो भयो, विशेष गरेर मन्दिरहरू गुम्बाहरू त हामी घुमि नै रहन्छौँ, तर एउटा छुट्टै कुरा चाहिँ यहाँबाट एउटा सम्झाउने बिर्साउने के लगेर जाँदैछु भन्दाखेरि चन्द्रगिरी गइयो हिजो होइन। चन्द्रगिरीमा केबल
केबल कार
कारमा चढियो। यति टाढा रहेछ, कमसेकम पनि त्यो 20-25 किलोमिटर टाढा चाहिँ अब उकाली ओह्राली पुरा रमित हेर्दै केबल कारमा चढेर हिँड्नुपर्ने। अन्त त्यहाँ माथि पुगेपछि चाहिँ सायद मलाई लाग्छ काठमाडौँको सबैभन्दा अग्लो पहाड चाहिँ त्यही नै जस्तो लाग्यो, किनकि काठमाडौँ मुनि देखिन्थ्यो, हवाईजहाज उडेर आउँदा पनि हवाईजहाज पनि मुनि देखिन्थ्यो मलाई। अन्त एउटा रमाइलो जग्गा चाहिँ त्यो लगेर जाँदैछु म।
भनेपछि समग्रमा नेपालका विभिन्न ठाउँहरू घुम्नुभयो, घुम्नु ठाउँ त अझै पनि बाँकी छन्, तथापि यहाँको छोटो समय एउटा भ्रमण तालिका बनाएर आउनुभएको थियो र यो छोटो समयमा जति जति घुम्नुभयो समग्रमा यहाँलाई रमाइलो लाग्यो होइन?
एकदमै रमाइलो लाग्यो। जति पनि आजसम्म म जब काठमाडौँ ल्यान्ड गरेँ आजसम्म मेरो टाइमै छैन,
साथीभाइ भेटघाट त्यसपछि लिएर विभिन्न ठाउँहरूको भ्रमण त्यत्तिकै व्यस्त व्यस्त, सेड्युल निकै व्यस्त भइरहेको छ सर होइन?
एकदम व्यस्त। म मात्रै व्यस्त नभएर मेरो फोन पनि व्यस्त भयो, जसमा कि भुटानमा पनि सायद त्यत्तिको फोन आउँथेन होला कि घरि रिपोर्टरको आउने, घरि गायकको आउने, घरि हिरोको आउने, घरि हिरोइनको आउने होइन। त्यसो गर्दै फेरि त्यति यति व्यस्त भएँ भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ।
यो व्यस्तताको पछाडि आफूले आफूलाई के लाग्छ त सर? मलाई नेपालमा आउँदाखेरि यति धेरै चाहिँ साथीभाइहरूले, यहाँका शुभचिन्तकहरूले यति धेरै राम्रो एउटा रेस्पोन्स गर्नुहुन्छ, यो देखिरहनु भएको छ। जस्तै आफूले आफूलाई चाहिँ कस्तो लाग्छ त सर, किन त्यसरी सरमान सर यहाँ आउनुभयो र सरमान सरलाई चाहिँ एक प्रकारले राम्रो चाहिँ हस्पिटालिटी गरिदिनुपर्छ अथवा राम्रो खालको एक प्रकारको चाहिँ वेलकमिङ गर्नुपर्छ भन्ने खालको जुन देख्नुभयो नि, यो के भएर चाहिँ यस्तो हो जस्तो लाग्छ सरलाई चाहिँ?
मलाई जब म भुटानबाट बाटो लागेँ यति साह्रो हुन्छ जस्तो त मैले सोचेको थिइनँ, तर जब म काठमाडौँको एयरपोर्टमा ल्यान्ड गरेँ होइन, वार्म वेलकमिङ, वार्म रिसेप्सन फालेलुङ टिभीले नै दिनुभएको थियो खादरको साथमा। त्यसपछि त्यसको बेलुका त्यो बौद्ध त्यो गुम्बाहरू घुम्यो होइन। त्यसको बिहानदेखि चाहिँ हाम्रो एकजना गायिका मिना राई, उहाँले गाइड गर्नुभयो, आजसम्म गाइड गरिरहनु भएको छ काठमाडौँमा चाहिँ। पोखरा र लुम्बिनी चाहिँ अब त्यहाँ मैले नै म्यानेज गरेँ होइन यताउता। र त्यसपछि फेरि काठमाडौँमा एउटा नयाँ फिल्म थत्थलो भन्ने फिल्मको हिरो र हिरोइनले एकदम भिआइपी इन्भिटेसन दिएर त्यहाँ गइयो। त्यहाँ गएपछि त्यो पिक्चर पनि हेरियो, एकदमै महत्त्वपूर्ण लाग्यो त्यो पिक्चर। फालेलुङ टिभी हेरिरहनु भएको छ भने थत्तलो पिक्चरको हिरो हिरोइन र सबै
टिमलाई विशेष गरी कञ्चन थलङ र सुषमा लिम्बू हुनुहुन्छ।
टिमलाई नै म एकदम अग्रिम धन्यवाद।
अत्यन्तै राम्रो अनुभव रह्यो पक्कै हामीले आशा छ। अनि यो यति धेरै व्यस्त हुनुको पछाडि मलाई यो पनि लाग्छ कि भुटानमा नेपाली कलाकारहरू लगेर कार्यक्रमहरू गरिरहने एउटा इभेन्ट म्यानेजरको रूपमा, याक्थुङ इभेन्ट म्यानेजरको रूपमा सरमान सर आफै पनि लामो समयदेखि कार्य गर्दै आउनुभएको छ। नेपालका प्रसिद्ध कलाकारहरू भुटानमा लगेर हाम्रो नेपाली भाषी भुटानी दाजुभाइहरूलाई इन्टरटेन गराइरहनु भएको छ। त्यो हिसाबले पनि अझ महत्त्वपूर्ण रह्यो कि भन्ने मलाई लाग्छ है सर।
हजुर, मैले गरेको छु। 2013मा मैले वरिष्ठ गायक शम्भु राईलाई, हुन त भुटानमा धेरै कानुनहरू पालन गर्नुपर्छ, त्यो कानुनहरू को नियम अनुसार नै मैले प्रोसेस गरेर 2013 को सेप्टेम्बर महिनामा शम्भु राईज्यूलाई यहाँबाट लगेर, उहाँ लगायत फाल्टो 3जना हुनुहुन्थ्यो उहाँसँग, उहाँ लगेर 2 इभिनिङ्स दुईवटा प्रोग्राम गरियो। अनि उहाँको नेपालीहरू पनि टर्नओभर राम्रो थियो। दुई बेलुका नै एकदमै भिड लागिरहेको थियो होइन। त्यसपछि 2015मा फेरि शम्भु राईज्यूलाई नै मैले तल फुन्सलिङ र भुटान र इन्डियाको बोर्डरमा लगेर त्यो जयगाउँमा मैले कार्यक्रम गरेँ, त्यहाँ पनि राम्रै भएको थियो होइन। र भुटानमा नेपाली कार्यक्रम चाहिँ म गरिरहन्छु भन्दा अहिले करिब करिब 15-16 महिना जस्तो भयो मैले अहिले त्यो कार्यक्रम गरेको छुइनँ, मेरो अर्कै व्यवसायको व्यस्तपनले गर्दाखेरि। र भुटानमा पनि आज मैले नचिनुला सायद नेपाली गायक गायिकाहरू, तर कतै कतै भेट्दाखेरि दाजु शर्मा दाजु thank you, तपाईँले स्टेज दिनुभएको थियो, फर्स्ट स्टेज तपाईँले नै दिनुभएको थियो, आज म धेरै मान्छेको छेउमा गाउने भएँ भनेर त्यो प्रमाणित छ।
हजुर, भनेपछि एउटा राम्रो प्लेटफर्मको रूपमा गरिरहनु भएको छ। त्यति मात्र नभएर विशेष गरेर नेपाली कला संस्कृति र नेपाली कलाकारलाई, कलाकर्मीलाई प्रत्यक्ष भुटानमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषी हुनुहुन्छ, जो उहाँहरू चाहिँ केही लगभग 4-5 पुस्ता अगाडि नै भुटान गएर बस्नुभएको र उहाँहरूको सामु यहाँले एउटा पुर्याउने एउटा माध्यमको रूपमा, एउटा मिडिएटरको रूपमा कार्य गरिरहनु भएको छ। अत्यन्तै राम्रो काम हो। यहाँको यो कार्यप्रति एकदमै खुलेर प्रशंसा गर्छु कि नेपालीहरूले पनि यहाँको यो जुन कदम चलिरहेको छ, गरिरहनु भएको छ होइन, हामी एकदमै खुलेर प्रशंसा गर्छौँ। र अब अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, अब यो व्यस्तताको बावजुद पनि चाहिँ यहाँले अब आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। र अब जाँदा जाँदै चाहिँ नेपालबाट भुटान जाँदै गर्दाखेरि के सन्देश लिएर जानुहुन्छ? भुटानमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूको लागि नेपालको तर्फबाट यहाँले के कोसेली अथवा एउटा के सन्देश, के खबर लिएर जाँदै हुनुहुन्छ त नयाँ कुरा सर?
नेपालबाट म माया लगेर जाँदैछु, एउटा सम्झाउने बिर्साउने, र उहाँ भुटान पुगेर यही सन्देश भन्छु कि नेपाल कुनै बिरानो ठाउँ होइन, हाम्रै ठाउँ हो र तपाईँहरू पनि जानुहुँदाखेरि तपाईँहरूलाई पनि यत्तिकै गर्छ, मलाई मात्रै होइन तपाईँहरूलाई पनि यत्तिकै स्वागत गर्छ, त्यस्तो खालको देश रहेछ भनेर म भन्न चाहन्छु।
र सरहरू यो अलिकति भन्छ नि, भुटानमा चाहिँ तपाईँहरू अलिकति लगभग कति 3-4 पुस्ता अगाडि नै जानुभएको थियो होला होइन?
मसँग 4 पुस्ता भयो भुटानमा।
हजुर। अहिले जस्तै अब फेरि आफ्नै एउटा पुर्ख्यौली, आफ्नै चाहिँ पिता पुर्खाहरूको थलोमा आइपुग्दाखेरि चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
भने नि मैले, मलाई कुनै बिरानो लागेको छैन, म आफ्नै ठाउँमा छु जस्तो नै लागिरहेको छ।
खुसी लाग्यो सर। अब यहाँलाई चाहिँ यो खालको एउटा आत्मीयता यहाँले दर्शाइदिनु भयो होइन, अब यो नै हाम्रो लागि उपलब्धि हो भन्ने कुरा चाहिँ लाग्छ। र अत्यन्तै व्यस्त हुनुहुन्थ्यो र व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र जाँदा जाँदै हाम्रो फालेलुङ टिभी हेरेर बस्नुभएका हाम्रा दर्शक महानुभावहरू र विशेष गरेर भुटानमा रहनुभएका हाम्रा दाजुभाइहरूले पनि हाम्रो यो कार्यक्रम हेर्नुहुन्छ, फालेलुङ टिभी हेर्नुहुन्छ, उहाँहरूको लागि यहाँको तर्फबाट थोरो छोटोमा केही सन्देश दिनुहोस् न केही अलिकति।
सर्वप्रथम त फालेलुङ टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु, यो टिभी यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला। अझै सब्सक्राइब गर्नुभयो भने अझै मिठा मिठा खबरहरू पाइन्छ, नौलो नौलो खबरहरू पाइन्छ भन्दै त्यही सन्देश छोड्दै हजुरहरू सबैजनालाई धन्यवाद।
अत्यन्तै खुसी लाग्यो र यहाँको अब भोलि फर्किँदै हुनुहुन्छ, यो यात्राको समय अवधिभर र भोलि फर्किँदै हुनुहुन्छ, यहाँको एकदमै अहिले नै म यहाँलाई अग्रिम रूपमा शुभकामना, शुभयात्रा भन्न चाहन्छु र महत्त्वपूर्ण साथ समय र आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यिनै कुराकानीका साथमा अब भने म बिदा माग्छु। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि कृपया कमेन्ट बक्समा राखिदिनु होला र नयाँ नयाँ थप सामग्रीको लागि फालेलुङ टिभीलाई हेर्दै गर्नुहोला। र यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट्स, सेयर गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई विशेष विशेष आभार व्यक्त गर्दै म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको पल शुभ रहोस्। नमस्ते।